टेलिभिजन।
बुधबार देशैभरका ६ महिनादेखि ५ वर्षसम्मका बालबालिकाहरुलाई भिटामिन ‘ए’ क्याप्सुल र १ वर्षदेखि ५ वर्षसम्मका जुकाको औषधि खुवाइएको छ। देशैभरका ६ महिनादेखि ५ वर्षसम्मका बालबालिकाहरुलाई भिटामिन ‘ए’ क्याप्सुल र १ वर्षदेखि ५ वर्षसम्मका जुकाको औषधि खुवाइएको हो। भिटामिन ‘ए’ खुवाउने कार्यक्रम बिहिबारसम्म सञ्चालन हुँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उक्त उमेरका बालबालिकालाई भिटामिन ‘ए’ र जुकाको औषधि खुवाउन सबैलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संयुक्त राष्ट्र सङ्घीय बालकोष युनिसेफ लगायत बालबालिकाका क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय दार्ती निकायको उच्च प्राथमिकता प्राप्त कार्यक्रमभित्र सो कार्यक्रम पनि रहेको छ। मन्त्रालयले एक वर्षमा वैशाख ६ र ७ तथा कार्तिक २ र ३ गते सो कार्यक्रम अभियानका रूपमा सञ्चालन गर्ने गर्दछ। यस वर्ष महान पर्व बडा दशैं परेकाले मन्त्रालयले कार्तिक १४ र १५ गते सो अभियान सञ्चालन गरेको हो। भिटामिन ‘ए’ खुवाउने कार्यक्रम सुरु भएको लामो समय बितिसके पनि अझै ४% बालबालिकामा भिटामिन ‘ए’ अभावको समस्या रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ।
आएको नि। जुका होइन, 10 महिना त्यही त।
10 महिना पर्दैन, एक वर्ष।
अँ, त्यही त।
यो बालबिटा खुवाउन आउँछ नि होइन तपाईँलाई?
उसमा मोलेर खुवाउनु।
अघि खुवाएको भिटामिन हो यो बालभिटा।
फेरि अर्को ५ वर्षको। यो बाबुलाई पनि एउटा प्याकेट पुरै खुवाउनुपर्छ है।
पुरै।
त्यो दालमा भातमा राखेर।
दाल र भातमा चाहिँ।
कति वर्षसम्मको खुवाउने हो?
यो ५ वर्षको, ६ महिनादेखि ५ वर्षसम्म।
कस्तो घिन लाग्दै गरी घरमा काम गर्नु पर्दैन,
बालबिटा भातमा।
आनन्द भयो नि एकपटक त। बालबिटा एकपटक एक कार्टुनै ल्याइदियो
आएको नि। जुका 10 महिना त्यही त।
10 महिना पर्दैन, एक वर्ष।
अँ, त्यही त।
यो बालबिटा खुवाउन आउँछ नि होइन तपाईँलाई?
उसमा मोलेर खुवाउनु।
अघि खुवाएको भिटामिन हो यो बालभिटा।
फेरि अर्को ५ वर्षको। यो बाबुलाई पनि एउटा प्याकेट पुरै खुवाउनुपर्छ है।
पुरै।
त्यो दालमा भातमा राखेर।
दाल र भातमा चाहिँ।
कति वर्षसम्मको खुवाउने हो?
यो ५ वर्षको, ६ महिनादेखि ५ वर्षसम्म।
कस्तो घिन लाग्दै गरी घरमा काम गर्नु पर्दैन, नलिनु होइन हामीले।
बालबिटा भातमा।
आनन्द भयो नि एकपटक त। बालबिटा एकपटक एक कार्टुनै ल्याइदियो।